हाई एभ्रिवान साथीहरू, फेरि पनि मेरो नयाँ भिडियोमा तपाईहरुलाई चाहिँ स्वागत छ। र साथीहरू, आज तपाईहरुले जति पनि कमेन्ट गर्नुभएको छ, अब धेरै साथीहरूलाई कन्फ्युजन हुन सक्छ, धेरै साथीहरूलाई चाहिँ अब सोध्नु मन लागेको हुन सक्छ, यस्तो किसिमको तपाईहरुले चाहिँ कमेन्ट गर्नुभएको छ साथीहरू। अब क्युएनए, अब जति पनि तपाईहरुको क्युएनए छ तपाईहरुलाई चाहिँ अब रिप्लाई त दिन मैले सकिनँ। र साथीहरू, तपाईको लागि यो क्युएनए स्पेसल तपाईले चाहिँ जे जे क्वेसन गर्नुभएको छ तपाईले चाहिँ कमेन्ट बक्समा, त्यो कमेन्ट बक्सको म तपाईहरुलाई चाहिँ अब रिप्लाई दिने म प्रयास गर्छु र सोल्भ गर्ने प्रयास गर्छु। यहाँबाट सोल्भ हुन्छ भने यहाँबाट सोल्भ गर्छु र तपाईहरुले चाहिँ अब मेरो चाहिँ फेसबुक माध्यमबाट सोल्भ हुन्छ भने, इन्स्टाग्रामबाट सोल्भ हुन्छ भने त्यहाँबाट पनि म सोल्भ गर्ने प्रयास गर्छु। र साथीहरू, तपाई कमेन्ट के के रहेको छ, कुन कुन साथीले चाहिँ कमेन्ट गर्नुभएको छ, कुन कुन साथीको चाहिँ के के प्रब्लम आएको छ, उहाँहरूको चाहिँ जुन कमेन्ट गर्नुभएको छ त्यो कमेन्टलाई तपाईहरुको माझमा अहिले चाहिँ म प्रस्तुति गर्न गइरहेको छु। र साथीहरू, नयाँ आउनुभएको छ भने एक लाइक गरिदिनु होला साथीहरू। र साथीहरू, यो भिडियोलाई स्किप नगरिदिनु होला र तपाईहरुको जति पनि कमेन्ट छ तपाईहरुको म कमेन्ट रिड गर्ने प्रयास गर्छु। र साथीहरू, एकजनाले लेख्नु भएको छ, मैले चाहिँ फोन पे एकाउन्ट बनाएको थिएँ, कसरी एकाउन्ट बनाउने फोन पेको, र उहाँको चाहिँ क्वेसन रहेको छ, ब्लेड्स कमेन्टले गर्नुभएको छ। उहाँ चाहिँ ब्रदर युजर नेम राखे कन्टिन्यू गर्न खोज्दा type string is not a sub type of a type map string dynamic यस्तो किसिमको भनेको छ। ब्रदर, मैले तपाईँलाई चाहिँ कमेन्टमा रिप्लाई पनि दिएको छु, तपाईँ चाहिँ इन्स्टाग्राममा अलि आउनु होला, त्यहाँबाट तपाईँले चाहिँ स्क्रिन सर्ट सेयर गर्नु होला, त्यसपछि म त्यहाँबाट तपाईँलाई चाहिँ प्रयास गर्छु सोल्भ गर्ने। र यो मैले चाहिँ 2024 सम्मको लाइसेन्स प्रिन्ट आयो यस्तो किसिमको मैले चाहिँ भिडियो बनाएको थिएँ र उहाँ चाहिँ सन्देश केसीले कमेन्ट गर्नुभएको छ, चितवन ट्रान्सपोर्टेसनको त छैन केही नै माथि। अब जुन जुन ठाउँको तपाईँको चाहिँ प्रिन्ट भएर आएको छ त्यो मैले चाहिँ सो गरिसकेको छु र तपाईँको चाहिँ प्रिन्ट भएको छैन भने तपाईँको भर्खर एक वर्ष 13 महिना 14 महिना भएको होला तपाईँको दाइ। अब तपाईँको चाहिँ अब 18 19 20 महिना पुगेपछि तपाईँको चाहिँ अब प्रिन्ट आउँछ। मेरो पनि अहिले प्रिन्ट आएको छैन, मेरो त्यो दाइको प्रिन्ट आएको थियो, मेरो दाइको 18 महिना भएको छ, मेरो चाहिँ एक वर्ष मात्रै भएको छ, मेरो प्रिन्ट अहिले चाहिँ प्रिन्ट भएको छैन। र साथीहरू, कसरी प्रिन्ट चेक गर्न सकिन्छ अलरेडी मैले चाहिँ त्यो भिडियो बनाइसकेको छु, तपाईँहरू चाहिँ चेक गर्नु होला। कालिका बागलुङले भन्नुभएको छ पोखराको खै त दाइ, अब जुन जुन ठाउँको आएको थियो पुरै नेपालको त्यो म त्यहाँ सो गरिसकेको छु। हाम्रो पनि प्रदेशको अब मधेस प्रदेशको आएको छैन, अब आएपछि तपाईँहरूलाई चाहिँ म यसै भिडियोहरू बनाएर म तपाईँहरूलाई चाहिँ फेरि म अब देखाउँछु। र अहिले दाइ तपाईँहरूको चाहिँ आएको छैन, तपाईँहरूको चाहिँ 3-4 जना साथीहरूको चाहिँ यही रिलेटेड रहेको छ कमेन्ट। रमेश कान्तले गर्नुभएको छ, सुर्खेतको आयो नि नै 2024मै रिन्यू गराएको या वर्ष भयो, एक वर्ष भयो। अब दाइ टाइम लाग्छ, अब 18-19 महिना टाइम लाग्छ, अब एक वर्षमै हुँदैन। तपाईँको चाहिँ 2024 सम्मको आएको छ कुनै ठाउँको, अब कुनै ठाउँको 2023 सम्मको आएको छ। र शैला दाई ब्लगले कमेन्ट गर्नुभएको छ, nice, thank you so much. Blogger डिस्किन्त कमेन्टेडले गर्नुभएको छ, इटहरीको कहिले आउँछ? इटहरीको अहिले आएको छैन, तपाईँको चाहिँ अब विराटनगरको आइसकेको छ। अब मैले चाहिँ अब बुल्गेरियामा कामदारको डिमान्ड भन्ने मैले चाहिँ टपिक बनाएको थिएँ र एकजना दाइले यहाँ चाहिँ कमेन्ट गर्नुभएको छ, नेपालको कुन मेन पावरमा आएको छ यो सर यो डिमान्ड? अब दाइ तपाईँले चाहिँ ओजोमा तपाईँले चाहिँ एकपटक कुरा गर्नुहोला, मैले चाहिँ नम्बर पनि राखिदिएको थिएँ मैले भिडियोमा, तपाईँहरू चाहिँ चेक गर्नुहोला। र ओजो अब कन्स्ट्रक्सनमा तपाईँ ओजो सरी ओजो कन्सल्टेन्टमा तपाईँले चाहिँ एकपटक टिकटकमा पनि खोज्नुहोला, त्यहाँबाट पनि तपाईँले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। त्यहाँ उहाँहरूले चाहिँ नम्बर छोड्नु भएको छ वाट्सएपमा, तपाईँले चाहिँ कुरा गर्न सक्नुहुन्छ। आसाराम गोले तामाङजीले भन्नुभएको छ, मैले चाहिँ क्यापकट एपमा वाटरमार्क पर्मानेन्ट कसरी हटाउने यस्तो किसिमको भिडियो मैले चाहिँ राखेको थिएँ र उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ, मेरो त हुँदैन त। मैले चाहिँ अलरेडी क्यापकट रिलेटेड भिडियो बनाएको थिएँ, कसरी हामीले चाहिँ विदाउट क्यापकट डाउनलोड गर्ने, अब वाटरमार्क होइन, त्यो पनि मैले चाहिँ भिडियो भनेको छु, तपाईँहरू चाहिँ चेकआउट गर्नु होला क्यापकटवाला भिडियो। एकपटक तपाईँले चाहिँ मेरो भिडियोमा यसरी छच्काउनु होला, चेक गर्नु होला, तपाईँले चाहिँ त्यहाँ अब तपाईँको प्रब्लम सोल्भ हुन्छ। अब एकजना चाहिँ युट्युबबाट पैसा कसरी कमाउँछ यस्तो किसिमको मैले चाहिँ टपिक राखेको थिएँ र जेजिएस इन्टरटेनमेन्टले अब कमेन्ट गर्नुभएको छ र ह भन्नुभएको छ, उहाँ चाहिँ बुझिसक्नु भएको छ कसरी चाहिँ पैसा कमाउँछ। Create and verify Unila Pay account मैले चाहिँ बनाएको थिएँ र ज्यापु कमेन्टेड बिलिङ फेल्ड भन्छ। अब तपाईँको चाहिँ अब यो भेरिफाइड गर्नुको लागि तपाईँको चाहिँ स्टेटमेन्ट, जुन तपाईँको चाहिँ ब्याङ्क स्टेटमेन्ट छ त्यो तपाईँले चाहिँ ल्याएर तपाईँले चाहिँ त्यसपछि त्यहाँबाट स्क्रिनसट तपाईँले चाहिँ पठाएपछि तपाईँको 24 घन्टा 72 घन्टामा तपाईँको चाहिँ यो चाहिँ भेरिफाइड हुन्छ।
अरू पनि क्वेसन छ भने तपाईँले चाहिँ अब मैले चाहिँ लिङ्क दिएको छु, त्यहाँ तपाईँले चाहिँ इन्स्टाग्राममा, फेसबुकमा तपाईँले चाहिँ सोध्न सक्नुहुनेछ। विकास वर्मा कमेन्टेड, एनसेल नम्बर चल्दैन र? सर, एनसेल नम्बर चल्छ र एनसेल नम्बरमा के अपडेट आएको थियो यही विगतमा, हालमा के अपडेट आएको थियो? तपाईँले चाहिँ 50 को रिचार्ज गर्नुभयो भने तपाईँको एक हप्ताको टाइम मात्रै। त्यही भएर मैले चाहिँ अब तपाईँलाई चाहिँ यस्तै किसिमको मैले चाहिँ भने। र अहिले जुन अब एनसेलको जुन तपाईँको चाहिँ भ्यालिडिटी रिलेटेड अब प्रब्लम थियो, त्यो प्रब्लमलाई सल्भ गरिसकेको छ। तपाईँले अहिले अब रिचार्ज गर्नुभयो भने तपाईँको चाहिँ चल्छ यो एक महिना। अहिले प्रब्लम छैन। अब पहिला चाहिँ प्रब्लम थियो र प्रब्लमलाई एनसेलले चाहिँ सल्भ गरिसकेको छ। तपाईँले एनसेल नम्बर पनि राख्दा हुन्छ, एनटिसी नम्बर पनि राख्दा हुन्छ। अब मेरो एडभाइस लिनुहुन्छ भने म तपाईँहरूलाई चाहिँ भन्छु, अब एनटिसी नम्बर नै तपाईँ चाहिँ राख्नुहोला। अब एनसेलको चाहिँ कुनै भरोसा छैन। अब रोशन च्याम्लिङले कमेन्ट गर्नुभएको छ, रिन्युअल पनि हो कि? हो दाइ, अब यो चाहिँ तपाईँको रिन्यू गर्न दिनुभएको छ, त्यो पनि हो। तपाईँको चाहिँ अब न्यू स्मार्ट कार्ड एप्लाई गर्नुभएको छ, अब तपाईँले चाहिँ फर्स्ट टाइम तपाईँ चाहिँ पास गर्नुभयो भने तपाईँको चाहिँ स्मार्ट कार्ड पनि हो र तपाईँको चाहिँ रिन्युअलको स्मार्ट कार्ड पनि हो, तपाईँको बोथ हो। र दिलबहादुरले कमेन्ट गर्नुभएको छ, गुड। अब मैले चाहिँ इट्याब कसरी इन्स्टल गर्ने, कसरी हामीले चाहिँ इट्याबलाई चलाउन सकिन्छ आफ्नो कम्प्युटर, यस्तो किसिमको भिडियोमा उहाँले चाहिँ गुड भन्नुभएको छ। Thank you so much दाई। र यहाँ चाहिँ अब वाइटी किसनले मलाई कमेन्ट गर्नुभएको छ, good job, thank you so much दोस्त। मिलन दाहालको कमेन्ट के रहेको छ, 2024 डिसेम्बरको कहिले प्रिन्ट हुन्छ? 2024 डिसेम्बरको प्रिन्ट तपाईँको यो टाइम लाग्छ, 2023सम्मको आइसकेको छ, डिसेम्बरको तपाईँको चाहिँ आएको छैन। डिसेम्बरको तपाईँको जनवरी, फरवरी, मार्च, अप्रिल यतिसम्मको आएको छ। अहिले तपाईँको चाहिँ 2024 डिसेम्बरको अहिले आएको छैन। यदि आयो भने म तपाईँहरूको माझमा एउटा भिडियो बनाएर म अपलोड गर्छु। मिलन दाहालले फेरि गर्नुभएको छ, ट्रायल पास भएको कति इयर्समा प्रिन्ट हुन्छ? तपाईँको चाहिँ 18, 19, 20 वर्ष तपाईँको, ए, 20 वर्ष सरी महिना तपाईँको चाहिँ लाग्छ प्रिन्ट हुन। अब कुनै कुनै ठाउँ तपाईँको चाहिँ एक वर्षमा पनि प्रिन्ट भएको छ। इजार अहमदले कमेन्ट गर्नुभएको छ, लुम्बिनीको बेलबासको छैन। हो, त्यहाँको चाहिँ छैन। एमकेटी ब्लग्सले कमेन्ट गर्नुभएको छ, wow, thank you so much. अब आशा चौधरीले कमेन्ट गर्नुभएको छ, nice video, thank you so much. र साथीहरू, यहाँ फेरि एमकेटी ब्लग्सले अब कमेन्ट गर्नुभएको छ, good information sir, thank you so much. र पुरन धामी कमेन्ट गर्नुभएको छ, ड्राइभिङ लाइसेन्स लिखित परीक्षा कसरी पास गर्नेको छ, त्योमा हेलो दाई लेख्नु भएको छ। उहाँको मैले चाहिँ रिप्लाई गर्न सकिनँ। र ब्रदर, अब तपाईँले चाहिँ कुनै प्रब्लम छ भने तपाईँले चाहिँ कमेन्ट, अब कमेन्टमा त सबैको कमेन्ट रिप्लाई दिन सकिँदैन। तपाईँ चाहिँ अब मैले चाहिँ सोसियल मिडियाको थ्रुबाट अब फेसबुक मैले चाहिँ दिएको छु, अब इन्स्टाग्राम दिएको छु, त्यहाँ पनि तपाईँले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। र साथीहरू, मैले यो चाहिँ एक हप्ताको मैले चाहिँ कमेन्ट पढेको छु। र साथीहरू, अब तपाईँलाई चाहिँ कुनै पनि किसिमको प्रब्लम छ भने म यो सक्दो अब प्रब्लमलाई सोल्भ गर्न सक्छु भने म तपाईँको चाहिँ माझमा सोल्भ गर्छु। र साथीहरू, अब तपाईँले चाहिँ कुनै पनि प्रब्लम छ भने तपाईँ चाहिँ यस्तै कमेन्ट गर्नुहोला। अब रिप्लाई नदिए पनि तपाईँहरू चाहिँ अब नरिसाउनु होला। म अब तपाईँको चाहिँ क्युएनए जस्तै म रिप्लाई दिन्छु। सबै अब कमेन्टलाई कलेक्ट गरेर म तपाईँको यसरी नै भिडियोको थ्रु म तपाईँको चाहिँ कमेन्ट दिन्छु। र तपाईँलाई चाहिँ कसैलाई पनि बोल्ने अब तपाईँ चाहिँ लेखेको पढाउन चाहनुहुन्छ भने तपाईँको चाहिँ म पढ्छु यहाँबाट। र साथीहरू, सबैजनाले सपोर्ट गर्नुहोला। अब मैले चाहिँ आफ्नो युट्युब च्यानलमा अब साथीहरूलाई चाहिँ सपोर्ट पनि गर्छु। अब सानो सानो क्रिएटर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सपोर्ट पनि गर्छु। सब्सक्राइबर कसरी बढाउने त्यो म आफ्नो युट्युब च्यानलको माध्यमबाट म प्रमोसन पनि गर्छु। र साथीहरू, तपाईँलाई अब तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले चाहिँ धेरै मेहनत गरेर म तपाईँहरूको लागि यस्तो किसिमको भिडियोहरू ल्याउँछु। सोसल मिडियाबाट कसरी पैसा कमाउन सकिन्छ, कसरी हामीले चाहिँ फलोवर्स सब्सक्राइबर बढाउने, कस्तो कन्टेन्ट बनाउँदाखेरि हाम्रो चाहिँ भिडियो भाइरलमा जान्छ, फर युमा जान्छ, यस्तो किसिमको मैले चाहिँ कन्टेन्ट डेली मैले चाहिँ भिडियो बनाइराखेको छु। र साथीहरू, तपाईँले चाहिँ अब पहिला पहिला मेरो चाहिँ अब 2%, 1%, 0.3% सब्सक्राइब गर्थ्यो भने अहिले चाहिँ अब 27% मेरो चाहिँ अब सब्सक्राइब मान्छेहरूले, साथीहरूले गरेको छ। त्योमा म चाहिँ अब धेरै खुसी छु। र साथीहरू, अझै तपाईँहरू यस्तै सपोर्ट गर्नुहोला र तपाईँले यस्तै सपोर्ट गर्नुभयो भने एक दिन म उच्चमा धेरै अगाडि बढ्छु तपाईँहरूको चाहिँ माध्यमबाट, तपाईँहरूको सहयोगबाट। र साथीहरू, आजको लागि यति मात्र। अर्को दिन फेरि ल्याउने छु। तपाईँहरू यस्तै छोटो मिठो कमेन्ट छोड्नुहोला। तपाईँको प्रब्लम के छ, म भिडियो बनाएर सोल्भ गर्ने प्रयास गर्छु। हस् त, धन्यवाद।